अध्यक्षताको आसन ग्रहण गर्नका लागि यसै वागेश्वरी संगीतालयका आग्रह गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाउँ। त्यसै गरी आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बुटवल उपमहानगरपालिकाका मेयर प्रमुखज्यू आउनुभएको छ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ अधिकृत उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अधिकृत हुनुहुन्छ केशव गेवाली, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तहका हुनुहुन्छ बुटवल उपमहानगरपालिकाकै सेतु श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गायक हुनुहुन्छ सबैले चिन्नुभएको लुम्बिनी कला केन्द्रका सञ्चालक हुनुहुन्छ सौगात, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नृत्य निर्देशक सङ्घका अध्यक्ष हुनुहुन्छ लुम्बिनी प्रदेश सुनचाँदी व्यवसायी सङ्घका केन्द्रीय सदस्य, सिद्धार्थनगर नगरपालिकाका सदस्य पनि हुनुहुन्छ प्रेम सेन। वरिष्ठ साहित्यकार हुनुहुन्छ ऋषि राम भूषाल, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेशका अध्यक्ष डिल्ली नारायण पाण्डे, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी वरिष्ठ साहित्य उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पाण्डेज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अमृता अनमोलजीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथि बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री प्रदीप श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अटो मेकानिक्स ट्रेड युनियन नगर कमिटी उपाध्यक्ष राधाकृष्ण देउजाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्वत रूपन्देही सेवा समाजका अध्यक्ष श्री रामकृष्ण शर्माज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनुहोला। हाम्रा अतिथिहरू आउने क्रम जारी छ, आउनुहुनेछ हामी आशा गर्छौँ। कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि बढाउन चाहन्छौँ। यस विश्व सङ्गीत दिवसको अवसरमा यस वागेश्वरी संगीतालयले आयोजना गरेको यो विविध सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्नका लागि स्वागत मन्तव्य व्यक्त गर्न यति बेला मैले आग्रह गर्दैछु वागेश्वरी संगीतालयका व्यवस्थापक लाली माया श्रेष्ठज्यूलाई।
सङ्गीत प्रेमी महानुभावहरूमा म र मेरो यस संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। आज विश्व सङ्गीत दिवस, सबैलाई विश्व सङ्गीतको शुभकामना टक्राउन चाहन्छु भने यस अन्तर्गत यस संस्थाले योभन्दा अगाडि पनि बितेका वर्षहरूमा पनि यस विश्व सङ्गीतमा विभिन्न कार्यक्रमहरू मनाउँदै आइरहेको थियो भने यसपालि पनि विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर उपस्थित भइसकेको छ र हजुरहरूले अवश्य पनि ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा गरेकी छु। र यहाँ यो कार्यक्रमको लागि बिहानदेखि अथवा हिजोदेखि धेरै भाइ बहिनीहरू खटिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज जति पनि प्रस्तुति दिने साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई शुभकामना र अन्तमा जाँदा जाँदै फेरि सबैलाई विश्व सङ्गीत दिवसको शुभकामना टक्र्याउँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, thank you.
कार्यक्रम उद्घाटनका लागि पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नको लागि हाम्रा यस बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको साथ सहयोग पाइराखिएको छ। विशेष गरेर स्टुडेन्ट अहिले यो कार्यक्रम, आजको यो कार्यक्रम जति पनि हामी चलाउन लागिरहेका छौँ, सम्पूर्ण हाम्रा स्टुडेन्टहरूको सहयोगबाट चाहिँ हामी गर्न लागिरहेका छौँ। कतिपयले आर्थिक सहयोग, कतिपयले भौतिक सहयोग, श्रम सहयोग गरिराख्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सङ्गीतको विषयमा त अब धेरै बोल्न पनि हामी सक्दैनौँ, किनभने त्यसको गहिराइमा जति पुग्दाखेरि मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। सुरु सुरुमा सङ्गीतको बारेमा अब मेरो इन्टरभ्यूहरू हुँदाखेरि अब त्यहाँ जहाँ जाँदा पनि सङ्गीत भनेको के हो भन्ने कुरा त पहिलो प्रश्नै हुन्थ्यो। अनि म त भयङ्कर जान्ने छु, भयङ्कर भन्छु भन्ने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मलाई सङ्गीत भनेको के हो भन्ने प्रश्न चाहिँ नसोध्दै हुन्थ्यो भन्छु। मैले त्यो भन्ने योग्य म छैन भन्ने जस्तो लाग्छ, किनभने जति बुझ्दै गएको छु त्यसको गहिराइ मैले भेट्नै सकेको छैन। यति अथाह सागर छ, त्यो अथाह सागरको एउटा फोटो खिच्यो भने त्यो सागरलाई चाहिँ कहिले पनि फोटोभित्र क्याप्चर गर्न सकिँदैन। त्यसले गर्दाखेरि मैले आफूलाई जहिले पनि अधुरो सम्झिन्छु। मैले त्यो त्यति धेरै व्याख्या गर्न मैले सक्दिनँ। म्याडम आउनुभयो, धन्यवाद छ। अनि र विशेष गरेर म यो कला, साहित्य, सङ्गीत हामी भौतिक विकासको बारेमा मात्रै कुरा गरेर अगाडि बढिरहेका छौँ। जता पनि विकासकै कुरा हुन्छ, जता पनि विकासकै कुरा हुन्छ, तर समाज भनेको के हो, समाजलाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ। अहिले भन्यो भने धेरै मान्छेहरू डिप्रेसनमा गइरहेको हामी पाउँछौँ, धेरै मान्छेले सुसाइड गरेको पाउँछौँ, धेरै मान्छेहरू फ्रस्ट्रेसन भएर विदेश प्लान भइरहेको पाउँछौँ। यो सबै कारण के त भन्दाखेरि त्यो मान्छेको भित्र आत्मा सन्तुष्टि, आत्मा त्यो भौतिक कुराहरू मात्रै भएर मान्छे सन्तुष्ट हुँदैन। मान्छे सन्तुष्ट हुनलाई चाहिँ भित्रबाट त्यो आफै सन्तुष्ट हुने एउटा वातावरण, समाज त्यस्तो किसिमको बन्नुपर्छ, जुन समाज चाहिँ कला, साहित्य, सङ्गीतले दिन सक्छ त्यो खालको वातावरण। यो कुराहरू हामी सँगै सिक्दै गरेकोले चाहिँ केही हदसम्म बुझ्दै गइरहेका छौँ। तर चाहिँ सिङ्गो समाजले चाहिँ अब जस्ट एउटा मनोरञ्जनको लागि मात्रै बुझिरहेको छ सङ्गीत, कला, साहित्यलाई। त्यसले सँग एउटा व्यक्तिलाई कस्तो खालको प्रभाव पार्छ, समाजलाई कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा चाहिँ लगभग अझै पनि हामीले बुझाउन सकिरहेका छैनौँ। यस्तै विविध प्रोग्रामहरूबाट हामी केही भन्ने गर्छौँ, कतिपयले बुझ्नुहुन्छ होला। र अर्को कुरा मैले के जोड्न चाहेँ भने समाज सुन्दर बनाउनलाई विभिन्न सेक्टरबाट मान्छेहरूले काम गरिरहेका छन्। बिजनेस गर्ने भनेको कतिपयले पैसा कमाउनलाई बिजनेस गर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। जागिर गर्छन्, आफ्नो घर गृहस्थी चलाउन जागिर गर्छन्। तर यो कला, साहित्य, सङ्गीत, खेल, यी सबै कुराहरू भनेको यो सबैले गर्न सक्ने कुराहरू होइन। त्यो गर्नलाई केही निश्चित व्यक्तिहरू मात्रै हुन्छन् जसले सब कुरा त्यागेर त्यसमा लागिरहेको हुन्छ। अनि राज्यले पनि हरेक राष्ट्रको हामीले हेऱ्यौँ भने साहित्य, कला, सङ्गीतलाई यति प्राथमिकता दिइरहेछ। जुन राष्ट्रले चाहिँ यो चिजलाई चाहिँ बुझेको छ नि त्यो राष्ट्र धेरै विकसित छ, धेरै अगाडि छ। यी कुरामा चाहिँ यहाँहरू सबैले बुझिदिनु भयो भने भोलिको दिन हरेकको घर घरमा कला जन्मिँदैछ, कलाकार जन्मिँदैछन्, कलाले बास गर्दैछ, पक्कै पनि सुन्दर समाज बन्छ, सुन्दर राष्ट्र बन्छ।
यसमा चाहिँ हामी विश्वास छ पक्कै पनि, किनभने जसरी हिजो यही वागेश्वरी खोल्दाखेरि धेरैमा 10-12 जना स्टुडेन्टको बिचमा खोलेको सङ्गीतालय हो भने आज चाहिँ यति धेरै विद्यार्थीहरू चाहिँ सङ्गीतको लागि आइराख्नु भएको छ भने पक्कै पनि भोलिको दिन राम्रो हुन्छ। तर पनि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सङ्गीतलाई मात्रै भन्दिनँ, अघि मैले भने जस्तै जुन जुन क्षेत्रमा जो जसले काम गरिरहेको छ उहाँहरूलाई चाहिँ प्रोत्साहन र हौसला अनि सम्मान, उसको संरक्षण गर्ने कुरामा पनि सबैले ध्यान दियो भने पक्कै पनि त्यो मान्छेले राम्रो काम गर्न सक्छ, ढुक्क भएर काम गर्न सक्छ क्या। राम्रो काम त गर्छ, ढुक्क भएर गर्न सक्छ। भोलि यो बाटोमा हिँड्दै गर्दा मेरो नै भविष्य छैन भनेपछि म किन हिँड्छु? केही न केही त भविष्य मैले देखेर नै हिँड्नु पर्यो। त्यसैबाट आम्दानी छैन भने पनि अरू किसिमको चाहिँ संरक्षण त मैले पाउँछु नि भन्ने पनि एउटा आश हुन्छ। र यति भन्दै आजको यस कार्यक्रममा सबैजनाहरू यसरी उपस्थित भइदिनु भयो, हामी धेरै आभारी छौँ। तपाईँहरूको यो उपस्थितिले चाहिँ कार्यक्रम पक्कै पनि सफल हुनेछ र अन्तिमसम्म बसेर सबैले रमाइलो गरिदिनु होला भन्ने मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सबै साथीहरू, हाम्रो उपमेयरजी हुनुहुन्छ, धेरै अतिथि साथीहरू हुनुहुन्छ, मेरो आदरणीय गुरु ऋषि सर हुनुहुन्छ, यहाँ सङ्गीत क्षेत्रका धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। यो कार्यक्रम अलिक फुर्सदले राम्रोसँग ध्यान दिएर सुन्नुपर्ने कार्यक्रम, हेर्न पर्ने कार्यक्रम हो। मैले आयोजक साथीहरूलाई भनेको थिएँ, म 3:30 बजे आउँछु, 4 बजे जानुपर्ने हुन्छ। हाम्रो 4 बजे बैठक छ, नीति तथा कार्यक्रमको तयारी बैठक। आज म आधा घन्टा ढिलो हुँदा पनि भोलि बुटवलका वर्षभरिका योजनाहरू अल्पत्र पर्न सक्छन्। त्यस कारणले आयोजकजीले मेरो यो विशेष परिस्थितिलाई बुझिदिनु भयो होला र त्यसै कारणले यहाँ कार्यक्रम सुरु गर्दा गर्दै पनि बिचमा मलाई अवसर दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु बुटवल उपमहानगरपालिकाको तर्फबाट। हामीले अहिले खालि बुटवल उपमहानगरपालिकामा खेलकुद र सांस्कृतिक फाँट निर्माण गरेका छौँ। खेलकुदको लागि र हाम्रो संस्कृतिको जगेर्नाका लागि बुटवल उपमहानगरपालिकाले जे खालको भूमिका निर्वाह गर्न सक्छ, हामीसँग रहेको स्रोत साधनबाट हामीले जति संरक्षण गर्न सक्छौँ त्यो प्रयासमा हामी छौँ। यो बाहेक हामी बुटवलमा रहेका 11वटा भाषिक संस्कृतिहरूको पनि हामीले त्यसको तालिमको लागि पनि केही न केही रकमहरू हामीले छुट्याउनेछौँ। हरेक जातीय पहिचानका लागि, हरेक जातीय पहिचानको भाषाको संस्कृतिका लागि हामीले केही न केही रकम छुट्याउनेछौँ र सबै जातीय भाषा र संस्कृतिको संरक्षणका लागि हामीले कार्यक्रमहरू ल्याउनेछौँ। आज हामी अहिले कार्यक्रम गरिरहँदा हाम्रो राष्ट्रपतिको सत्प्रेम, हाम्रो संस्कृतिप्रतिको, सङ्गीतप्रतिको हाम्रो लगाव, सद्भाव हामी यसमा हेरिरहेका छौँ। चाहे विद्यालय तहबाट होस्, चाहे सामाजिक तहबाट होस्, चाहे कलाकारिताको क्षेत्रबाट होस्, तर अझै हामी गहिरामा हरेक भाषिक तहको सांस्कृतिक कार्यक्रममा पुग्न सकेका छैनौँ। हामी चाहन्छौँ, बुटवल उपमहानगरपालिका चाहन्छ, हामी हरेक भाषाभाषीहरूको सांस्कृतिक तहसम्म पुग्न सकौँ, त्यसको संरक्षण गर्न सकौँ, त्यसको विधि र विद्याहरू जोगाउन सकौँ। यसका लागि अहिलेको बजेट सेसनमा केही न केही सम्बोधन हुनेछ, यो कुरा अनुरोध गर्न चाहन्छु। चाहे त्यो यहाँ रहेका मगर समुदायको झाम्रे र मारुनी नाच होस्, चाहे थारू समुदायको मयुर नाच होस्, चाहे नेवार समुदायको धिमे बाजाको होस्, चाहे गुरुङ समुदायको रोदी नाच होस्, हाम्रो पञ्चे बाजा होस्, खसारेको खैँजडी मजुरा होस्, भजन होस्, हामी हरेक समुदायको जातीय पहिचानका आधारमा हामीले हाम्रो पुरानो संस्कृति र संस्कारलाई पनि जोगाउन चाहन्छौँ। र आधुनिक युगमा युवाहरू प्रवेश गर्नुभएको छ, संसारसँग प्रतिस्पर्धा गर्नुपर्ने क्षण छ। त्यसका लागि पनि युवाहरूको उत्साहका लागि, गायन क्षेत्रमा लाग्नुभएका, सांस्कृतिक क्षेत्रमा लाग्नुभएका सबैको प्रोत्साहनका लागि हामीले त्यसको फाँट निर्माण गरेर बुटवललाई कसरी देशको अरूभन्दा अब्बल किसिमले खेलकुद र सांस्कृतिक क्षेत्रमा अगाडि बढाउन सकिन्छ, हाम्रो यहाँबाट उत्पादित हुनुभएका खेलाडी साथीहरू र सांस्कृतिक क्षेत्रमा लागेका गीत लेखन, गायन र नाट्य विद्यामा लाग्नुभएका कलाकारहरू कसरी राष्ट्रिय रूपमा आफ्नो पहिचान प्राप्तिमा लाग्न सक्नुहुन्छ। वागेश्वरी संगितालय जसले आज सबै कुरा छोडेर अघि भनिसक्नुभयो स्वागतको कार्यक्रममा मलाई एउटा कार्यक्रम गर्न साह्रै ठुलो इच्छा थियो। अर्को साल समयले साथ दिएछ भने हामीले कुनै ठुलो मैदानमा कार्यक्रम गरौँला, तपाईँहरूको साथमा बुटवल उपमहानगरपालिका रहनेछ। यही कुरा अनुरोध गर्दै आज तपाईँहरूसँग चाँडै बिदा माग्न परेको कुरालाई अन्यथा नसोधिदिनुहोला। मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
प्रस्तुति रहनेछ भनेर अघि नैबाट तयारी अवस्थामा रहनु भएको छ। हाम्रा लाली माया श्रेष्ठ हार्मोनियममा साथ दिनका लागि अनुज गाहा तयारी अवस्थामा हुनुहुन्छ। अब भने त्यही अनुसार, त्यही पूर्व उद्घोष गरे अनुसार अब उहाँको प्रस्तुतिलाई अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्तव्य व्यक्त गर्नका लागि हार्दिक अनुरोध गरेँ।
सधैँ सधैँ सबैजनालाई सङ्गीतले हेप्पी खुसी बस्न सक्ने चाहिँ भगवानसँग यो प्रार्थना गर्न चाहन्छु। आज विश्व सङ्गीत दिवस। हामी नेपालीहरू, हाम्रो नगर प्रमुखले सबै जात जाति वेशभूषाका बारेमा बताएर गइसक्नु भएको छ। हामी नेपालीहरू विविध आफ्नो आफ्नो जात जातिको संस्कृतिमा रमेका छौँ। म नेपालको मङ्गोलियन क्षेत्र भनौँ, पूर्वी पाल्पा, जहाँ कि मगर जातिहरूको बस्ती छ, त्यहाँ मैले 5 वर्ष त्यहाँको विद्यालयमा टिचिङ गरेर सेवा गर्ने अवसर पाएँ र त्यहाँको संस्कृतिलाई निहाल्ने पनि अवसर पाएँ। त्यहाँ अनौठो लाग्थ्यो मलाई, हामी फरक संस्कृतिबाट हुर्केका मान्छेहरू, युवा युवतीहरू करुवा नाचमा रम्दाखेरि मङ्गोलियन जातिहरूमा अलिकति हामी खस आर्यमा भन्दा अलिकति फरक स्वतन्त्रता महिलाहरूमा, त्यो देख्दाखेरि मलाई अनौठो लाग्थ्यो। त्यो मङ्गोलियन जातिको हो मात्रै भनिन्थ्यो। हामीले 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ, अहिले त बुढो भएँ, यस्ता खालका सङ्गीतहरू सुनिन्थ्यो। कुम ठोक्कै ठोक्कै युवा युवतीहरू नाच्ने गर्नुहुन्थ्यो। हामी त्यो सामन्तीवादी संस्कृतिबाट हुर्केर आएको हुनाले हामीलाई अनौठो लाग्थ्यो। अहिले हामीले त्यो सामन्तवादलाई अन्त्य गऱ्यौँ र हाम्रा नानी चेलीहरूलाई त्यही करुवा गीतमा, त्यही लयमा, त्यही भाकामा हामीले चाहिँ नाच्न अहिले सिकाइराखेका छौँ। यो सङ्गीत स्कुलहरू खुलिराखेका छन्। हामी फरक ठाउँमा छौँ। त्यसपछि पाल्पाकै मदन पोखरामा बाटा मुनि घर छ, आउँदा जाँदा पसे है गुन्द्री ओछ्याइ बसे है भन्ने खालका खेलीहरू हुन्थे, ती खस आर्यमा धेरै हुने गर्थे। त्यस्ता गीतहरूलाई पनि हामीले लिने गऱ्यौँ भने हामीसित विविध संस्कृतिहरू छन्, यसलाई संरक्षण गर्न अब आवश्यक छ। अहिले पनि यहाँहरूले विभिन्न खालका बिहाहरू हुँदाखेरि हामीसित रहेको जुन बाजा हो पञ्चे बाजा भनेर हामीले भन्ने त्यो गीतमा हामीहरू रम्ने गर्छौँ। यसले गर्दाखेरि यो सङ्गीतले वास्तवमा मान्छेलाई एउटा मनोरञ्जन, एउटा हेप्पिनेस पनि बनाउँछ। सङ्गीतले मान्छेलाई निरोगी पनि बनाउँछ। त्यसले गर्दा सबैहरूलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु बुटवल उपमहानगरपालिकाको तर्फबाट। हाम्रा छोराछोरीहरू यदि सङ्गीत डान्स गर्न चाहन्छन्, गीत गाउन चाहन्छन् भने हामीले सङ्गीत विद्यालयमा भर्ना गरौँ। उहाँहरूको मनोरञ्जनलाई, उहाँहरूको लुकेर रहेको प्रतिभालाई अगाडि बढ्ने हौसला गरौँ। अभिभावकहरूले हामीले देखेका छौँ हाम्रा नेपाली चेलीहरू थुप्रै थुप्रै पुरस्कृत भइसक्नु भएको छ सङ्गीतबाटै, थुप्रै थुप्रै भाइ बहिनीहरू डान्सबाटै पुरस्कृत भइसक्नु भएको छ। हामीले प्रोत्साहित गरेनौँ भने, अभिभावकहरूले उहाँहरूभित्र रहेको कलालाई प्रोत्साहित गर्न सकेनौँ भने वास्तवमा यो संस्कृति लुक्छ। त्यसैले हामी सबैलाई प्रोत्साहित गरेर अगाडि बढौँ। यही शुभकामनाका साथ बजेटका बारेमा हाम्रो प्रमुखले भन्नुभयो, त्यही कुराहरू नदोहोऱ्याइराखौँ, किन भन्दा तपाईँहरू आज यो सङ्गीत दिवसका दिन नृत्य हेर्न, गीतहरू सुन्नका लागि, रम्नका लागि आउनुभएको छ। हामीलाई निम्तो दिनुभयो। हामी असाध्यै व्यस्त छौँ। भोलि नगर परिषद छ र 10 गते बजेटको कार्यक्रम छ। त्यसले गर्दाखेरि यहाँहरूलाई फेरि पनि विश्व सङ्गीत दिवसको शुभकामना व्यक्त गरेर मेरा भनाइ अन्त्य गरेर यहाँबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
रे नि ध प म प ध नि ग रे ग रे नि रे म ग रे नि रे म प ग रे ग प म ध प म ध प नि ध प रि। पिया बिन सखी कलन पड़त मोहे कारी पल छिन दिन। कलन पड़त मोहे कारी पल छिन दिन। हे रे आली पिया बिन सखी आली पिया बिन। जब से पिया परदेस गवन किनो, जब से पिया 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 पिया। जब से पिया परदेस गवन किनो, जब से पिया परदेस गवन किनो, रतिया कटत मोरी तारे गिन गिन। रतिया कटत मोरी तारे गिन गिन। हे रे आली पिया बिन सखे आली पिया बिन। आओ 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 बालमा, कि गोरेटो अनि उस्तै छ लल्ली, तिमी कतै बदल्यौ कि। आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन चाहन्छु मायाको यो कुरो अब थप्न चाहन्छु। व्यक्तित्वको अस्तित्वलाई गर्दा बयान हैरान हुन्छु अब गर्छु कि तिमी कल्याण। गर्छु म जे पनि as you know I'm your man. नसोच यता उता I'll be there to understand.
पानी पर्यो पानी पर्यो छाता छ नि है, पानी पर्यो पानी पर्यो छाता छ नि है, छाता हुनेसँग मेरो नाता छ नि है। कसकी हौ छोरी माया देऊ न मोरी, कसकी हौ छोरी माया देऊ न मोरी, माया देऊ न मोरी।
पानी पर्यो पानी पर्यो पानी पर्यो छाता छैन है।
पानी पर्यो पानी पर्यो पानी पर्यो छाता छ नि है।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. It's just twist your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time. Oh, but I don't wanna miss you, baby. So I stand up and speak my mind. Oh,
तिमीलाई बुटोल बजारमा गाजलु आँखा त्यो चालु नजरमा, रोजेको तिमीलाई हजारौँ हजारमा आइदेऊ मेरो नजरमा।
र 100 सालतिर कस्तो भन्दा नेपाली भाषा भए पनि सबै ठाउँमा नेपाली भाषा बोलिँदैन थियो र सबैले नेपाली भाषा बुझ्दैनथे र आफ्नो आफ्नो जनजातिहरूले आफ्नो आफ्नो ठाउँ अनुसारको आफ्नो आफ्नो भाषा हुन्थ्यो। र यो 1998 सालको जनगणना अनुसार 63 लाख जनसङ्ख्या र साक्षरता 2% थियो। र त्यसमा 8-10वटा अङ्ग्रेजी स्कुल थिए, 8-10वटा अङ्ग्रेजी स्कुल थिए र अङ्ग्रेजी स्कुलमा पढ्नेले महिनाको 1 रुपियाँ फिस तिर्न पर्थ्यो। र त्यसमा कसले पढ्थे त्यो बेला भन्दा पण्डित, कर्मचारी, भारदार र साहुले मात्र आफ्ना छोरालाई मात्र पढाउँथे र अङ्ग्रेजी पढेमा धर्म जान्छ भन्थे। संस्कृत पढ्नको लागि बनारस, हरिद्वार जान्थे। नेपालमा पनि केही ठाउँ, थोरै ठाउँमा मात्रै थिए। ती केन्द्रहरूमा कुनै ठाउँमा खाना र बस्नको व्यवस्था थियो र धेरै ठाउँमा पढ्ने मात्रै व्यवस्था थियो र त्यस्ता ठाउँमा घरबाट खर्च लगाएर पढ्न पर्थ्यो। र ती पढ्ने ठाउँमा भोजपुरको दिङला, जनकपुरको मटियानी, पर्वतको पाङ, प्युठानको स्वर्गद्वारी, इलाममा करपुक बाबाको आश्रम थिए र त्यहाँ हुने खानेहरू मात्र पढ्न जान्थे र पढ्नलाई त्यो बेला आवश्यकता नठानेर सोख मानिन्थ्यो। र अरू मान्छेले घर, सामान्य मान्छेले घरैमा गुरुलाई राखेर र पढ्थे र गुरु दक्षिणा दिएर बिदा गर्थे र पैसा कमाउनको लागि आसाम, कलकत्ता, भोट, बर्मा जान्थे र त्यहाँ जानेहरू धेरै छिटो भएमा 6-7 वर्षमा मात्रै फर्केर आउँथे र 10जना गयो भने 3-4जना उतै हराउँथे र त्यही 6-7जना मात्र फर्केर आउँथे। र सबै त्यस बेला विदेश जानेहरू फौजमा भर्ती हुन्थे र भारतीय फौजको तलब यो विक्रम सम्वत यो 2000 सालतिर 20-25 रुपियाँ थियो। लाउरेले चाँदीको मोहर लिएर आउँथे र भारतीय पैसालाई कम्पनी र नेपालीलाई मोहर भनिन्थ्यो, नक्कली पैसालाई खोटो मोहर भन्थे। त्यस बेला सुकामानो घिउ थियो, 50 रुपियाँ तोला सुन, 60-65 रुपियाँमा लैनो भैँसी पाइन्थ्यो। घरमा तामा र काँसका भाँडा हुनेहरू धनी मानिन्थे र अरू मान्छेले माटा र गिल्टीका भाँडाहरू प्रयोग गर्थे र जहान धेरै भएमा पातमा र टपरीमा खान्थे। छोरो हुर्केमा गोठमा राख्थे, छोरीलाई 6-7 वर्षमा नै विवाह गरिदिन्थे। नदीमा पुलहरू थिएन, डुङ्गा र तुइनबाट नदी तर्न पर्थ्यो र त्यो वर्षमा 2 पटक तुइन फेर्न पर्थ्यो वैशाखमा र असोजमा। र कुनै ठाउँमा फड्केर जाँगर बनाउनु पर्थ्यो र बर्खा लागेपछि आवाजात बन्द हुन्थ्यो र त्यो बेला नदी पारी छोरी दिन हुँदैन, सन्च बिसन्च पनि थाहा हुँदैन भन्थे र बर्खा लागेपछि हिउँदैमा बर्खाभरिलाई चाहिने सामान सबैले जम्मा गरेर बस्थे। र यो घरहरू खाँबा गाडेका हुन्थे र तले घर एउटा गाउँमा एक दुईजना मात्रै हुन्थे र सबै तले घरहरू पनि दरबारको नक्कल गरेर बनाएका घरहरू झिँगटीले छाएका हुन्थे र अरू घरहरू खरले छाएका हुन्थे। लोग्ने मान्छेहरूले कोराको दौरा सुरुवाल टोपी लाउँथे, धेरै बिहा गर्थे, बाल मृत्यु धेरै हुन्थ्यो।
सङ्घ लुम्बिनी प्रदेशका महिला उपाध्यक्ष हुनुहुन्छ चन्दा गुरुङ। उहाँको प्रस्तुति अबको क्रममा सबैले जोरदार ताली बजाऊ हाम्रो चन्दाजीको लागि।
छाडिदिनु अब आशा यो मेरो कस्तो कर्म, तिमीले किन बुझेनौ मेरो मनको मर्म। तिम्रो साथ पाउने आशामा लिन्छु अर्को जन्म। माया हो कि या हो यो मेरो भ्रम, हराउन मन लाग्छ केवल तिम्रो सम्झनामा। हरेक दिन जागिराख्छु केवल तिम्रो कल्पनामा। भयो जिउनु गाह्रो अनि बाँच्नु यहाँ साह्रो, आँखाको बाटोमै मनभित्र पस्न गाह्रो। अँध्यारो जीवनमा चाहिदियो तिमी उज्यालो, किनकि बितिसके डुबिसके म तिमीमा। केवल तिम्रो साथ पाओस् हरेक जुनीमा, नपरोस् बाँच्न तिमी बिना मरुभूमिमा। जिउन भ्याए म तिम्रो, तिमी मेरो तिमीमा, तिम्रो नै बाँच्नु छ सत्य र जुनीमा। परेमा माया जालैमा लाग्यो तिम्रो यो मात्र, परे कठिनाइमा चाहियो तिम्रो साथ।
विश्व सङ्गीत दिवसको अवसरमा यस वागेश्वरी संगितालयले आयोजना गरेको यो विविध सांस्कृतिक कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अन्त्यमा यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमी सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। समग्र कार्यक्रमको तर्फबाट सङ्गीतले यहाँहरूलाई सधैँभरि सङ्गीतसँग यहाँहरू सधैँ रमाउनुहुनेछ। सङ्गीत जति बेला पनि यहाँहरूको साथी बन्नेछ हामीले आग्रह गरेका छौँ। अब भने कार्यक्रमका अध्यक्षको आज्ञाले कार्यक्रम समापन गर्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रममा धैर्यतापूर्वक बसिदिनु हुने सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। मेरो तर्फबाट र समग्रमा आयोजकको तर्फबाट पनि यहाँ धन्यवाद दिन चाहन्छौँ।